नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दुधले नुहाएका व्यक्ति हुन् या होइनन् स्वयं उनलाई नै थाहा होला। तर दुई तिहाईको सरकारले एक व्यक्तिमाथि देखाएको दम्भका कारण उनलाई कार्यकारी निर्देशक पदबाट बर्खास्त गरेको छ। नेपालमा लोड सेडिङ अन्त्य हुनुमा प्रमुख भूमिकामा रहेका कुलमान घिसिङलाई दुई तिहाईको सरकारले देखाएको दम्भका कारण उनलाई बर्खास्त गर्दा नेपाली नागरिकमा चाहिँ राम्रो सन्देश चाहिँ पक्कै पनि जान सक्दैन।
यो एकदम दुखनीय अवस्था हो हाम्रो नेपालमा। जसले राम्रो गर्न खोज्छ नि उसलाई चाहिँ खुट्टा तानेर तलै झारिन्छ। यहाँ हेर्नु पुलिस प्रशासन यत्रो छ होइन, यहाँनिर यत्रो यत्रो मान्छेहरू खटा छ यहाँ आन्दोलन नहोस् भनेर। उहाँहरूलाई नि बिजुली चाहिएछ होइन, उहाँहरूलाई जबरजस्ती अगेन्स्टमा खटाएछ क्या होइन। उहाँहरूको नि मन त छैन नि होइन, यहाँनिर मान्छे आन्दोलन गर्न आयो भने पिट्ने मन त छैन, किनभने अँध्यारो त उहाँहरूलाई नि हुन्छ नि होइन। अनि सबजनालाई यस्तो दुःख दिएको छ कि सरकारले, हेर्नु न होइन, उता बालेनको पोस्ट हेर्नु, के गर्न खोजेछ क्या सरकारले। राजा आउने भयो भनेर यत्तिकै आत्तेछ। सिंहदरबारमा रातारात मान्छेहरू बैठक गर्छन्, ठुल्ठुला दलका शीर्ष नेताहरू बसेर भेटघाट गर्छन्, अनि बाहिर जनताको आँखामा छारो हाल्ने मात्रै काम गरेछन्। अन्धकारमा नेपालीले जब अहिले कुलमान घिसिङ आइसकेपछि नेपालीले राम्रो गर्न लाइट पाछ होइन, उज्यालो पाछ, उज्यालो नपाओस् यिनीहरूले, बिजुली नेट नहेरोस्, कतिसम्म खुट्टा तानेको क्या। यो सामाजिक सञ्जालको विधेयक ल्याउँछ, कहिले कहिले लाइट बन्द गर्छ, यो झन् नेपालीलाई अगाडि बढ्न नदिने हो क्या। अब यसको लागि के गर्न सकिन्छ भन्दाखेरि सरकारको जति सक्दो विरोध गर्न सकिन्छ, त्योभन्दा अरू के गर्।
मेरो धारणा चाहिँ यसको बारेमा सरकारले चाहिँ एकदम गलत निर्णय गरेको हो, जो कि आफू सत्तामा हुँदाखेरि आफ्नो मान्छेलाई नै त्यो नियुक्ति गरेको हो भन्ने सम्पूर्ण जनताहरूले बुझिसकेको छ र यसको बारेमा सबै जनताहरूले कुलमान घिसिङलाई सबैले साथ र सपोर्ट गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। जति पनि देशमा युवाहरू हुनुहुन्छ सबैले यता आएर जसरी भए पनि यो केपी सरकारको एकदम यो गलत निर्णय हो। साथै जति पनि हुनुहुन्छ कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यभार दिन हुन अनुरोध गर्।
तपाईँको यो जुन हाम्रो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङजीलाई जुन हटाउनु भयो नि, यति राम्रो काम गर्दै आइरहेको यो सबै यो अहिलेको जुन हाम्रो तीन दलीय सरकार छ नि तपाईँको, यो एकदम तानाशाही हो। यो राम्रो काम गर्ने मान्छेलाई तपाईँको जुनसुकै पार्टीको होस्, यसलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्न दिनुपर्छ। यो सरकार अहिले तपाईँको यसलाई जसरी भए नि यो सरकारलाई फाल्नुपर्छ। तपाईँको यो सरकारको रवैया हामीले जनता अब तपाईँको सहेर कुनै पनि हालतमा बस्नेवाला अब छैन तपाईँको।
घिसिङ जस्तो मान्छेको कामलाई भनेको कसरी मूल्याङ्कन त्यो जब त्यो आयो त्यहाँदेखि मात्रै त हाम्रो मतलब नेपालमा लोड सेडिङ घट्यो, लोड सेडिङ हट्यो, यसो चाहिँ भयो हो नि त। त्योभन्दा अगाडि सायद उहाँ नआउनु भएको भए अहिलेसम्म पनि लोड सेडिङ त भइ नै रहन्थ्यो होला नि।
मन्त्री परिषदको निर्णयबाट हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणमा भित्र्याएर कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरिएको छ। स्वयं ऊर्जा मन्त्रीले नै नेपालको लोड सेडिङ कुलमान घिसिङका कारणले होइन भारतका कारणले हो भन्दै अभिव्यक्ति दिने गरेका छन्। अब भने स्वयं ऊर्जा मन्त्रीले नै नयाँ कार्यकारी निर्देशक ल्याएका छन्। हेरौँ उनले ल्याएका नयाँ कार्यकारी निर्देशकले नेपालको ऊर्जा क्षेत्रका लागि कस्तो काम गर्नेछन्। यदि उनले ऊर्जा क्षेत्रका लागि राम्रो काम गरेन भने स्वयं यसको जवाब सरकार र ऊर्जा मन्त्रीले दिनुपर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।